नेपाल टेलिभिजनको प्रस्तुति Dohori Champion, co-produced by Key Entertainment, life insurance partner Reliance Life Insurance, खुलेर जिउँ। Sponsored by Rajhans Soya Health refined soya oil, Yati carpet, हाम्रो संस्कृति, डिस होम, खुसीको कनेक्सन, हर्पल ब्रान्डको नयाँ प्रस्तुति शुभ मालिका जिरा मसिनो चामल, hospital partner Nepal Medicity for a healthy and prosperous nation, radio partner Himalaya FM network, digital partner Key Digital, marketed by Key Advertising.
हाँसिदेऊ बोलिदेऊ नाचिदेऊ माया, जिन्दगी के छ र दुई दिनको राम छाया। हाँसिदेऊ बोलिदेऊ नाचिदेऊ माया, जिन्दगी के छ र दुई दिनको राम छाया। है हाँसिदेऊ बोलिदेऊ नाचिदेऊ माया, जिन्दगी के छ र दुई दिनको राम छाया। जिन्दगी के छ र दुई दिनको राम छाया। नमस्कार।
छ्याज्यालो।
प्रतिस्पर्धा दोहोरीको संरक्षण संस्कृतिको यो हो कार्यक्रम दोहोरी च्याम्पियन।
दोहोरी च्याम्पियनको पर्खाइमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक हार्दिक स्वागत अनि नमस्कार छ। म प्रीति आले सदाको साथ झैँ आज पनि रमाइलो कार्यक्रम, यो रोचक कार्यक्रम नेपाल टेलिभिजनको प्रस्तुति दोहोरी च्याम्पियन लिएर हामी उपस्थित भइसकेका छौँ।
म बद्री पङ्गेनी।
र यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी। त्यस्तै गरी
त्यस्तै गरी यो कार्यक्रमको प्रायोजक रहेको छ राजहंस सोया हेल्थ, यति कार्पेट र शुभमालिका जिरा मसिनो चामल। छैन, मलाई आज किन किन हाम्रो कैलाशजीसँग कुरा गर्न मन लाग्यो।
दोहोरी एकदमै राम्रो टुक्का आउँदै गर्दा, रमाइलो हुँदै गर्दा ओहो भनेर आवाज आउने उहाँकै हो पक्कै पनि।
उहाँले नै हो, उहाँले नै हो। कैलाशजी नमस्कार छ, कस्तो छ, के छ, कस्तो महसुस भइरहेको छ तपाईँलाई दोहोरी च्याम्पियन?
धन्यवाद बद्रीजी, मलाई यहाँ तराईबाट आएर यो बाजा बजाउने जुन पाइट बजाउने जुन अवसर दिनुभएछ, धेरै धेरै धन्यवाद।
स्वागत छ यहाँलाई।
सुरुमा हाम्रो गाउँमा यस्तो दोहोरी होरी हाम्रो त्यति हाम्रो समझमा थिएन। पछाडि पछाडि हाम्रो छोराले जुन ल्याउनु भएछ नि, केटी बुहारी ल्याउनु भएपछि बानी भइरहेछ। अहिले त पार्टी भयो कि म मेरो बुढिया हामी बच्चाहरूसँगै डान्स गर्छौँ हामी। यस्तो गीतहरू एकदम दोहोरी मनपर्छ, पानको पात यस्तो तपाईँको गीत छ ससुरालीमा, झन् म ससुराली गएपछि यही गीत लगाउँछु यसलाई, डान्स हान्छु म।
अनि यो तपाईँको घर चाहिँ कहाँ रे?
मेरो घर बारा जिल्ला हो।
बारा जिल्लामा यो दोहोरी च्याम्पियन हेर्ने गर्नु भएको छ कि छैन?
अहिले धेरै हेर्नु भएको छ हाम्रो गाउँको मान्छेहरू, धेरै नै पहिलाभन्दा धेरै नै एकदम मन पराइरहेछ क्या, अहिले धेरै मन पराएछ। बिहा पार्टीमा पहिला पहिला हाम्रो भोजपुरी गीत हुन्छ, यो गीत हो हाम्रो आयो भागलपुरका पानी र पाटल आडाके कठोरिया र गोरिया छापडा वाली, यस्तो गीत पहिला हुनुहुन्थ्यो के। अहिले आएर हामी यो नेपाली दोहोरी यस्तो सुपर टपमा हामी डान्स हान्छौँ राति परेपछि, साँझमा पार्टी अटी हुन्छ नि हाम्रो त, यही एकदम दोहोरी लोक दोहोरी यो च्याम्पियन त झन् अहिले त सुपर हिट भइरहेछ क्या अहिले पुरा गाउँमा।
धन्यवाद छ, धन्यवाद छ कैलाशजी, धेरै धेरै धन्यवाद छ। यो बाह्रमा मात्र होइन, तराईमा मात्र होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हाम्रा आदरणीय दर्शकहरूले यो कार्यक्रमलाई हेरिदिनुहोस्, मन पराइदिनुहोस्, माया गरिदिनुहोस्। हाम्रो चाहना त्यही नै हो, होइन त प्रीति?
एकदमै यहाँहरूले मन पराइराख्नु भएको पनि छ। धेरै धेरै धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। र जुन आज हाम्रो मुख्य प्रतिस्पर्धीहरूलाई स्वरमा स्वर मिलाएर साथ दिनको लागि उपस्थित हुनुभएको हाम्रो कलाकार साथीहरूको परिचय गराउँदैछौँ। यता हुनुहुन्छ पुरुष साथीको आवाजमा आवाज थपिदिनु हुनको लागि आउनुभएको छ प्रकाश रसाइली भावुकज्यू र यता हुनुहुन्छ मुकेश पुलामी मगरज्यू। र महिला कलाकार साथीहरूको स्वरमा स्वर थपिदिनु हुनको लागि आउनुभएको छ यता लक्ष्मी राणा मगरज्यू र बसन्ती सुनारे मगरज्यू।
सुनारी मगरज्यू,
यहाँहरू चारैजनालाई हार्दिक हार्दिक स्वागत।
अब तपाईँहरू पनि आतुर हुनुहुन्छ, हामी पनि आतुर छौँ। आज कसका विरुद्ध को भिड्दै हुनुहुन्छ? नेपालका अत्यन्तै लोकप्रिय कलाकारहरूको रोचक प्रतिस्पर्धा यहाँ हुनेवाला छ। म स्टेजमा आमन्त्रण गर्दैछु दोहोरी गायक चिज गुरुङलाई। जोरदार तालीले स्वागत गरौँ चिज गुरुङलाई।
गोर्खाली चिज गुरुङसँग दोहोरीमा भिडन्त गर्नको लागि आउँदै हुनुहुन्छ लमजुङकी राम्री अनि सानी प्यारी गायिका मनिषा बि.क। मनिषा बिकलाई हार्दिक स्वागत गर्न चाहन्छौँ
जोरदार तालीले स्वागत गरौँ मनिषा बिकलाई। धेरै धेरै धन्यवाद छ र स्वागत पनि छ लमजुङे चेली र त्यस्तै गरी गोर्खाली छिटोलाई र यहाँहरू दुवैलाई शुभकामना पनि छ। यहाँहरूलाई आफ्नो स्थानमा गएर आसन ग्रहण गरिदिनको लागि आग्रह गर्दछौँ।
र उत्कृष्ट प्रस्तुतिको लागि हार्दिक हार्दिक शुभकामना।
धन्यवाद छ,
र त्यस्तै गरी मनिषा बिकको सहकर्मी साथी, जोडी साथी उहाँ हुनुहुन्छ चितवनबाट सुनिल बि.क, हार्दिक स्वागत छ।
धेरै धेरै स्वागत छ सुनिल बिकलाई। र चितवनको सुनिल बिकसँग दोहोरीमा भिडन्त गर्नको लागि म यो स्टेजमा आमन्त्रण गर्दैछु गोर्खाली चेली, गोर्खाकी छोरी, लोकप्रिय गायिका, सुमधुर स्वरकी धनी देवि आले। जोरदार तालीले स्वागत गरौँ देवि आले, रानी हे रानी। धेरै धेरै स्वागत छ यहाँलाई, धन्यवाद छ। र यहाँहरूलाई पनि आफ्नो स्थानमा गएर बसिदिनको लागि म विनम्र अनुरोध गर्दछु।
यहाँलाई पनि उत्कृष्ट प्रस्तुतिको लागि शुभकामना छ।
दर्शकबिन, प्रतिस्पर्धा दोहोरीको संरक्षण संस्कृतिको भन्ने नारासहित हामीले यो कार्यक्रम दोहोरी च्याम्पियनलाई अगाडि बढाइरहेका छौँ र आजको यो भागमा अत्यन्तै रमाइलो हुनेवाला छ। यति बेला पनि हामीले हाम्रो आजको हाम्रो चाहिँ अतिथि निर्णायकहरूलाई आमन्त्रण गर्न गइरहेका छौँ। प्रीति, प्रीति कहाँ गयो प्रीति?
दाइ म यता छु।
ओहो, धेरै धेरै स्वागत। प्रकाश सबुत हाम्रो बिचमा आउँदै हुनुहुन्छ दोहोरी च्याम्पियनको आजको भागमा। नेपाली लोकसङ्गीत क्षेत्रका सुपरस्टार, लोकप्रिय कलाकार, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य प्रकाश सपुतलाई धेरै धेरै स्वागत छ।
साँच्चीकै राष्ट्रले मन पराएको सपुत सपुत नै हुनुहुन्छ। गीत सङ्गीतको माध्यमबाट यहाँहरू सबैको मनमुटुमा बस्न सफल आजको अतिथि निर्णायकको रूपमा हुनुहुन्छ। हार्दिक हार्दिक स्वागत छ प्रकाश सपुतज्यूलाई र यहाँलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध छ। दाइ कहाँ हराउनु भयो फेरि? आज पालै पालो हराउने हो। दाइ कहाँ हुनुहुन्छ?
हे देवी घरती साह्रै मन पराए, साह्रै मन पराए, त्यही हुनाले एकैछिन हराए, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा ल्यौ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा ल्यौ। दर्शकबिन, हामीले हाम्रो स्टेजमा आमन्त्रण गरिसकेका छौँ। बागलुङकी कोइली, धौलागिरीकी कोइली भन्छन्, तर हामी सारा नेपालको र नेपालीको कोइली आफ्नो स्वरको जादुबाट सारा नेपाल र नेपालीलाई मन्त्रमुग्ध पार्ने अत्यन्तै लोकप्रिय गायिका, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य देवी घरतीलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रम दोहोरी च्याम्पियनमा। देवीजीलाई आफ्नो आसन ग्रहण गर्नको लागि आग्रह गर्छु। दर्शकबिन, आजको अतिथि कलाकार पनि चिन्नुभयो, हामीले हाम्रा निर्णायकजीहरूलाई स्वागत पनि गरिसक्यौँ, सबै तयारी भइसक्यो। अब मात्रै बाँकी छ दोहोरी सुरु गर्नको लागि। दोहोरी सुरु गर्नुभन्दा अगाडि हामी एकैछिन छोटो व्यापारिक विश्राम लिनेछौँ।
दोहोरी च्याम्पियन।
हार्दिक स्वागत छ दर्शक महानुभाव। यो छोटो व्यापारिक विश्रामपछि हामी पुनः उपस्थित भइसकेका छौँ। आजको रमाइलो दोहोरी झड्का अब चाहिँ हामी ढिला नगरिकन सुरु गर्दैछौँ। यो हो कार्यक्रम दोहोरी च्याम्पियन, नेपाल टेलिभिजनको प्रस्तुति। यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी। त्यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ,
यस कार्यक्रमको प्रायोजक रहेको छ राजहङ स्वा हेल्थ, यति कार्पेट र शुभ मालिका जिरा मसिनो चामल।
प्रतीक्षाको घडी अब टुङ्गिसकेको छ
म गोर्खाका चिज गुरुङ
र लमजुङकी चेली मनिषा बिकलाई अनुरोध गर्दछौँ। र आजको
र आजको भाका रहेको छ साह्रै राम्री छेउ तिम्रो जोबन राजीनामा देऊ। यसका सर्जक रामजी खाँड, घनश्याम गौतमलाई सम्मान गर्दै आजको दोहोरी सुरु गर्नको लागि कलाकार साथीहरूलाई हार्दिक अनुरोध छ।
आइयो साइतै पारेर, साइतै पारेर, भोटे ताल्चा ढोकामा मारेर, साह्रै राम्री छ, साह्रै राम्री छ तिम्रो जोबान राजीनामाले। साइतै पारेर, साइतै पारेर, भोटे ताल्चा ढोकामा मारेर, साह्रै राम्री छ, साह्रै राम्री छ तिम्रो जोबान राजीनामाले। साह्रै राम्री छ तिम्रो जोबान राजीनामाले।
हे नेपालीपन तिमीमा झल्केर, तिमीमा झल्केर, मनी I टलक्क टल्केर, पहिले लायो छेउ, पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ। तिमीमा झल्केर, तिमीमा झल्केर, मनी I टलक्क टल्केर, पहिले लायो छेउ, पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ। पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ।
हे लट्ठै पार्यो माधुर्य बोलीले, माधुर्य बोलीले, आँखै खायो झिल झिले चोलीले, साह्रै राम्री छ, साह्रै राम्री छ तिम्रो जोबान राजीनामाले। माधुर्य बोलीले, माधुर्य बोलीले, आँखै खायो झिल झिले चोलीले, साह्रै राम्री छ, साह्रै राम्री छ तिम्रो जोबान राजीनामाले। साह्रै राम्री छ तिम्रो जोबान राजीनामाले।
हे तिम्रो आँखा चोलीमा टल्क्या छ, चोलीमा टल्क्या छ, मेरो आँखा मुन्द्रामा पल्क्या छ, पहिले लायो छेउ, पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ। चोलीमा झल्क्या छ, चोलीमा झल्क्या छ, मेरो आँखा मुन्द्रीमा पल्क्या छ, पहिले लायो छेउ, पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ। पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ।
हे मनिषासँग भेट हुन पाइएछ, भेट हुन पाइएछ, धन्न आज मुन्द्रा चाहिँ लाइएछ, साह्रै राम्री छ, साह्रै राम्री छ तिम्रो जोबान राजीनामाले। भेट हुन पाइएछ, भेट हुन पाइएछ, धन्न आज मुद्रा चाहिँ लाइएछ, साह्रै राम्री छ, साह्रै राम्री छ तिम्रो जोबान राजीनामाले। साह्रै राम्री छ तिम्रो जोबान राजीनामाले।
हे चोली देख्यौ ठाडो भोसिरा, ठाडो भोसिरा, खुकुरीनी ढल्क्या छ दुईतिर, पहिले लायो छेउ, पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ। ठाडो भोसिरा, ठाडो भोसिरा, खुकुरीनी ढल्क्या छ दुईतिर, पहिले लायो छेउ, पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ। पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ।
हे मनमा हर्ष बोकेर आएको छु, बोकेर आएको छु, आफ्नो संस्कार झल्काउन लाएको छु। साह्रै राम्री छेउ,
साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामाले, बोकेर आएको छु, बोकेर आएको छु, आफ्नो संस्कार झल्काउन लाएको छु। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामाले, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामाले।
हे धेरै भेटे तन भन्ने मन भन्ने, तन भन्ने मन भन्ने, यही त हो नि नेपालीपन भन्ने। पहिले लायो छेउ, पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ। तन भन्ने मन भन्ने, तन भन्ने मन भन्ने, यही त हो नि नेपालीपन भन्ने। पहिले लायो छेउ, पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ। पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ।
हे जन्ती भतेर गरामा खाझै भो, गरामा खाझै भो, सनाई बज्दा बिहेमा गाझै भो। साह्रै राम्री छ,
साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामाले, गरामा खाजै भो, गरामा खाजै भो, सनाई बज्दा बिहेमा गाजै भो। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामाले, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामाले।
हे गीता गाउँदा च्याम्पियनको खालामा, च्याम्पियनको खालामा, नाचम्भा छु मादलको तालामा। पहिले लायो छेउ, पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ। च्याम्पियनको खालामा, च्याम्पियनको खालामा, नाचम्लै भो मादलको तालामा। पहिले लायो छेउ, पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ। पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ।
हे दोहोरीमा कम्मरै भाँचम्ला, कम्मरै भाँचम्ला, अहिले गीत गाइसकेर नाचम्ला। साह्रै राम्री छ,
साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामाले, कमरै भाँचौला, कमरै भाँचौला, अहिले गीत गाइसकेर नाचौला। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामाले, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामाले।
हे आउँदा त देखे झैँ सपनी, देखे झैँ सपनी, हजुर नाच्दा नाच्ने छु म पनि। पहिले लायो छेउ, पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ। देखे झैँ सपनी, देखे झैँ सपनी, हजुर नाच्दा नाच्ने छु म पनि। पहिले लायो छेउ, पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ। पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ।
हे हुन्छ नि त अप्ठ्यारो मान्दिन, अप्ठ्यारो मान्दिन, नाच्न सिकाउ म त्यति जान्दिन। साह्रै राम्री छेउ,
साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामाले, अप्ठ्यारो मान्दिन, अप्ठ्यारो मान्दिन, नाच्न सिकाउ म त्यति जान्दिन, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा लेऊ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा लेऊ।
हे नाच्दाखेरि बस्नु है मैनीरा, बस्नु है मैनीरा, सिकाइहाल्छु हजुरलाई के पिरा, पहिले लायो छेउ, पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ। बस्नु है मैनीरा, बस्नु है मैनीरा, सिकाइहाल्छु हजुरलाई के पिरा, पहिले लायो छेउ, पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ। पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ।
हे छेउमै बस्छु नजरले हान्ने छौ, नजरले हान्ने छौ, भनेपछि नाच्नलाई जान्ने छेउ, साह्रै राम्री छेउ,
साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा लेऊ, नजरले हान्ने छेउ, नजरले हान्ने छेउ, भनेपछि नाच्नलाई जान्ने छेउ, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा लेऊ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा लेऊ।
हे तिमी आउन कम्मर भाँच्नलाई, कम्मर भाँच्नलाई, कोसिस गर्छु थोरै नाच्नलाई, पहिले लायो छेउ, पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ। कम्मर भाँच्नलाई, कम्मर भाँच्नलाई, कोसिस गर्छु थोर थोरै नाच्नलाई, पहिले लायो छेउ, पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ। पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ।
हे किन हो र रहर साँचेको, रहर साँचेको, राम्रै हुन्छ मनदेखि नाचेको, साह्रै राम्री छेउ,
साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा लेऊ,
रहर साँचेको, रहर साँचेको,
राम्रै हुन्छ मनदेखि नाचेको, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा लेऊ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा लेऊ।
हे बिचैतिर नजानु छोडेर, नजानु छोडेर, नाच्नु पर्छ कुममा कुम जोडेर, पहिले लायो छेउ, पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ। नजानु छोडेर, नजानु छोडेर, नाच्नु पर्छ कुममा कुम जोडेर, पहिले लायो छेउ, पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ। पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ।
हे नाच्दा नाच्दै मनको बात साटमला, मनको बात साटमला, कुमजोडमला छे कर्नी काटमला, साह्रै राम्री छेउ,
साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा लेऊ, मनको बात साटौँला, मनको बात साटौँला,
कुमजोडमला छे कर्नी काटमला, साह्रै राम्री छेउ,
साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा लेऊ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा लेऊ।
ए सर्नलाई त मै लायो छेउ, पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ। मैतिर सारिस, मैतिर सारिस, आँखा लोभी मन पापी नगरी, पहिले लायो छेउ, पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ। पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ।
अब एक एक टुक्का बाँकी।
हे थोरै बोल्ने मेरो नि बानी हो, मेरो नि बानी हो, थाहा छ मलाई कहाँसम्म जाने हो। साह्रै राम्री छेउ,
साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा
मेरो नि बानी हो, मेरो नि बानी हो,
थाहा छ मलाई कहाँसम्म जाने हो। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा लेऊ। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा लेऊ।
ए म बसेसी तिम्रो नै सारगारी, तिम्रो नै सारगारी, कोही त जान्छन् हात नै पार गरी। पहिले लायो छेउ, पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ। तिम्रो नै सारगारी, तिम्रो नै सारगारी, कोही त जान्छन् हात नै पार गरी, पहिले लायो छेउ,
साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा लेऊ। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा लेऊ। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा लेऊ। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा लेऊ।
साह्रै राम्रै छेउ तिम्रो जवान राजीनामा ल्याऊ। रामजी खाँड र घनश्याम गौतमको सिर्जना भएको यस दोहोरी भाकामा, यो मिठो भाकामा अत्यन्तै रोचक प्रस्तुत गरिदिनु भएकोमा सम्पूर्ण दुवैतर्फको कलाकार साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद छ।
गौतमको सिर्जना हो यो। हामीलाई राम्रो लाग्यो, तर हामीलाई मात्रै राम्रो लागेर भएन, हाम्रो निर्णायकहरूलाई कस्तो लाग्यो र खास गरी आजको हाम्रो अतिथि निर्णायकलाई कस्तो लाग्यो, उहाँहरूको कुरा पनि सुनौँ। म सबभन्दा पहिला प्रकाशजी, यहाँलाई पुनः एकपटक हार्दिक हार्दिक स्वागत छ कार्यक्रम दोहोरी च्याम्पियनमा। कस्तो लागिरहेको छ?
र कस्तो लाग्यो आजको यो प्रस्तुति?
धेरै धेरै धन्यवाद छ सबैजनालाई, नमस्कार। यो भव्य र नेपालकै इतिहासमा ठुलो कार्यक्रममा सहभागिता जनाउने अवसर मिल्यो, यसको लागि म सम्पूर्ण दोहोरी च्याम्पियन टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र थप रोचक बनोस् कार्यक्रमको सफलताको शुभकामना। दोहोरी चाहिँ स्वभावमा पनि भर पर्ने रहेछ जस्तो लाग्यो मलाई उहाँहरूलाई हेर्दाखेरि। दोहोरी चाहिँ कलाकार, गाउने कलाकारको स्वभाव कस्तो छ, दोहोरी पनि त्यतैतिरै जाने रहेछ कि जस्तो लाग्यो मलाई। चिजीलाई मैले धेरै पहिलादेखि चिन्छु, उहाँ एकदमै हेर्दा नै एकदमै स्वभावले पनि शान्त स्वभावको हुनुहुन्छ र मनिषाजीलाई पनि पहिलोचोटि देखे पनि हेर्दाखेरि नै कस्तो माया लाग्दो देखिनु भएको छ। त्यसले गर्दा उहाँहरू चाहिँ चाहेर पनि एकदमै दह्रो फाइट गर्न चाहिँ सक्नुहुन्न जस्तो लाग्यो मलाई चाहिँ स्वभावकै हिसाबले। सो उहाँले एकअर्कालाई फुरुक्क पारेर माया गरेर बचाएर खेलाएर गाउनुभयो। बिचको चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ, एकअर्काको प्रशंसा, चोलीको र कानको झुम्काको प्रशंसा मलाई एकदमै राम्रो लाग्यो। बिचमा नाचेको कुरा चाहिँ अलि छोटाएको भए हुन्थ्यो भने जस्तो पनि लाग्यो र इन्डिङ चाहिँ एकदमै राम्रो लाग्यो मलाई।
आहा, ठिक हो, ठिक हो,
सबभन्दा चाहिँ पुरुषले पनि कतिसम्म जाने भन्ने कुरा सोच्नुपर्छ र महिलाले पनि त्यो हद पार गर्न दिँदैनन् भन्ने खालको जुन एउटा गहिरो म्यासेज पनि यहाँहरूले दिनुभयो, यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु।
अत्यन्तै राम्रो।
मजा आयो, एकदमै मजा आयो, thank you.
तपाईँलाई चाहिँ अघि यो कानको मुन्द्राको कुरा एकदम मन पर्यो होइन? तपाईँलाई लागेन कि हाम्रो बहिनीले मुन्द्रा, मनिषाले मुन्द्रा राम्रो लाग्यो भन्दाखेरि चिजको होइन मेरो भने जस्तो लागेन? म त्यहीँ थिएँ त।
होइन बरु मैले आज किन मुन्द्रा लाइन होला जस्तो लागि चाहिँ लाग्यो त्यो खालको।
दाइले आफ्नो मुन्द्रा छाम्दै हुनुहुन्थ्यो।
मैले त मलाई भने होला भनेर मुन्द्रा।
तर होइन, दाइलाई पनि एकदम राम्रो सुहाएको छ, एकदम राम्रो सुहाएको छ।
धन्यवाद, सबै चिया खाने हो।
Thank you.
यतिकै कुरा अझै सकिएको छैन नि। प्रकाश सपुत दोहोरी च्याम्पियनको यो सेटमा आइसके पछाडि हाम्रा दर्शकहरूले प्रकाश सपुतबाट धेरै अपेक्षा गरेका छन्। मलाई लाग्छ आज प्रकाश सपुत नै बोलिरहे हुन्थ्यो, प्रकाश सपुतले नै गाइरहे हुन्थ्यो भन्ने दर्शकको अपेक्षा पक्कै पनि छ। यति बेला तपाईँका सृजनाहरूले जुन चर्चा पाइरहेका छन्, जुन स्थान पाइरहेका छन्, यो त अत्यन्तै ठुलो चाहिँ सफलता पनि हो, तपाईँको यो खुसीको पनि कुरा हो। त्यसैले प्रकाश सपुतसँग प्रीति आले एउटा दोहोरी गाउन चाहन्छ, तपाईँ तयार भइदिनु पर्यो।
तयार त भाइ सधैँ तयार हुनुहुन्छ। सरी मैले भाइ भने, भाइ भने।
भाइ भाइ नै,
हजुर
हजुर, हामी
त्यसरी त के मजा आयो त?
भाइ नै हो, हजुर दाइ नै हो, उहाँ भाइ नै, म भाइ नै हो।
प्राय
मलाई दाइ भनेर त मलाई केही फरक परेन।
तयार त उहाँ दोहोरीको लागि सधैँ नै तयार हुनुहुन्छ, जति बेला पनि। उहाँ पनि एउटा दोहोरी, प्रत्यक्ष दोहोरी गायनमा अब्बल व्यक्तित्व हुनुहुन्छ। धेरैचोटि फाइट परेको छ हाम्रो दोहोरीमा।
त्यसो भने भाइ नै भाइ हो भने भाइसँग म एउटा प्रश्न गरौँ।
एकदमै एकदमै
हे जसलाई पनि आफ्नो झैँ ठानेर, आफ्नो झैँ ठानेर हिँड्छौ अरे पछ्यौरी तानेर, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा ल्यौ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा ल्यौ।
हे मन मिले बाँकी नि राख्दिन, बाँकी नि राख्दिन, दाइले जस्तो साली चाहिँ ताक्दिन। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
हे ताक्न मात्रै केही पनि गएन, केही पनि गएन, पछ्यौरी नै च्यात्न त भएन, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा ल्यौ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा ल्यौ।
हे ए मेरो दाई दोष लाउने ठाउँ छ र, दोष लाउने ठाउँ छ र, मन मिलेसी कसको के लाउँछ र। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
अब यो पुरुष पुरुषको दोहोरी मात्रै फेरि दर्शकलाई खल्लो पनि होला। हामी दाजुभाइ अलिकति रमाइलो पनि गरियो, हाम्रो रमाइलो चाहिँ अझै पनि बाँकी छ। तर मलाई चाहिँ देवी घरतीको मैले धेरै गीतहरू, देवी घरतीका असङ्ख्य गीतहरू छन्। देवी घरतीको गीत अब गर्न थाल्यो भने अब यो पुरै समय जान्छ। त्यति धेरै गीतहरू र त्यति उत्कृष्ट गीतहरू गाउनुभएको छ। र मलाई चाहिँ देवी घरतीले गाएको गीतमा सबैभन्दा मिठो उहाँको आवाज सुनेको चाहिँ मैले बदलाबरीलाई मलाई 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 विश्वास छ आज देवी घरतीको आवाजमा त्यो बदलाबरीले पनि सुन्न पाइनेछ।
फरक पनि सधैँ गाइराख्नु भएको भन्दा फरक।
र अहिलेलाई पनि यो अघि भर्खरै गाएको हाम्रो चिज गुरुङ र त्यस्तै गरी मनिषा बहिनीले गाएको गीत यहाँलाई कस्तो लाग्यो?
मनिषा बहिनी
एकदमै धेरै धेरै धन्यवाद। यता दाईहरूलाई नमस्ते, यता दिदीहरूलाई सबैजनालाई नमस्ते, उता बस्ने सबैजनालाई नमस्ते। गीत त बेसरी राम्रो, यो सबै थोक जानेको चिज भाइ जान्नु भएको छ। उहाँ बहिनी चाहिँ पहिला पहिला म गीत गाउँदाखेरि त्यस्तरी डराएर गाउँथ्यो नि, त्यस्तै म जस्तै लागे। त्यो बहिनीलाई म सम्झेर म यता डराइ डराइ बसेको, कता मलाई पनि गीत गाउनु पर्ने हो कि भनेर। एकदमै राम्रो, एकदमै मन पर्यो भाइ बहिनीहरूले गाएको। चिज भाइलाई पनि भाइ नै भन्छु कि रहेन, उमेर त हाम्रो सँगसँगै छैन होला पक्कै पनि। दिदी भन्नुहुन्छ, त्यही भएर मैले भाइ नै भन्छु। अरू त खासै त्यति साह्रै बेसरी भित्रै कन्कनिएर निर्णय गर्न सक्ने चाहिँ म होइन। यता फेरि हाम्रो आदरणीय जजहरू हुनुहुन्छ।
हजुरले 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 राजु ढकाललाई त भाइ भन्नुहुन्न नि?
त्यो उमेरले त सानै हो, तर त भन्न नमिल्ने भएको भएर नभनेको।
ए नभनेको, ठिकै छ, ठिकै छ।
सानो मिलेन।
गाउने शैली अनि अन्त्य अनुप्रास अब मेरो हिसाबले हेर्दा त, मेरो सोझो नजरबाट हेर्दा त राम्रो छ होइन। अब अरू त अब उहाँहरू जान्ने हुनुहुन्छ अनि उहाँ निर्णायक बस्नु भएको छ। म धेरै नबोल्ने पक्षमा आज,
जोगिएको
धेरै नबोल्ने पक्षमा।
ठिकै छ। तपाईँप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ।
हजुर
अब
र केही समय
धन्यवाद।
तर केही समय पछाडि होइन, केही समय पछाडि होइन, अहिले नै देवी
पछाडि हामी दिदीको आवाज किन अहिले सुन्नुहुन्छ एकदमै,
अहिले नै
घरतीको आवाजमा बदला बरीलै सुन्न पाइँदैन भने यो कार्यक्रम यहीँ बन्द हुन्छ।
जुन गीतको सर्जक पनि प्रकाश सपुत नै हुनुहुन्छ र
सपोर्ट हुनुहुन्छ उहाँ, त्यसको म्युजिक भिडियो डिरेक्सन पनि उहाँले नै गर्नुभएको छ। अनि शब्द सङ्गीत सबै प्रकाश सपुतको छ, आवाज देवी घरतीको छ।
देवी घरतीको।
त्यो आवाज एकचोटि हाम्रो दोहोरी च्याम्पियनका दर्शकका लागि देवी घरतीको तर्फबाट।
कहानी सुरु गरौँ मैले कहाँबाट, कहानी सुरु गरौँ मैले कहाँबाट, बारीलाई भन्न पनि लाजै छ, धन्यवाद, धन्यवाद।
आहा, यो मिठो गीत मैले अब प्रकाश सपुतकै अगाडि भन्नुपर्दाखेरि प्रकाश सपुतको सिर्जना मध्येको सबभन्दा उत्कृष्ट सिर्जना चाहिँ मलाई चाहिँ लाग्छ है। यो एउटा यो शब्दको हिसाबले, सङ्गीतको हिसाबले, सबै हिसाबले।
एकदमै एउटा सन्देश बोकेको पनि गीत हो, video हो।
Thank you प्रकाश सपुतलाई पनि धन्यवाद, यति मिठो सिर्जना गर्ने प्रकाश सपुत र यति मिठो गाउने देवी घरतीलाई त अझै धेरै धेरै धन्यवाद। एकचोटि जोरदार तालीले देवी घरतीलाई सम्मान गरौँ। तर
अझै देवी घरती दिदीले गाउनुभएको हजारौँ चर्चित गीतहरू मध्ये एकदमै धेरै दर्शकहरूले धेरै पटक सुन्नुभएको, नाच्नुभएको, बजाउनु भएको खोलीको पानी त हामी एकछिन पछाडि अवश्य पनि सुन्नेछौँ।
सुन्नेछौँ, तर यहाँनिर देवी घरती अघि हामी यो सेटमा आउनुभन्दा अगाडि हाम्रो आदरणीय निर्णायक राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष रमेश विजीज्यूलाई मैले भनेको थिएँ आजको हाम्रो अतिथि जज चाहिँ देवी घरती प्रकाश सपुत हुनुहुन्छ। त्यसो भने आज चाहिँ मलाई देवी घरतीसँग एक दुई टुक्का
होइन।
गाउन मन लागिरहेको छ भन्नुभएको थियो। म एकचोटि जोरदार तालीले एकचोटि स्वागत गरौँ हाम्रो निर्णायक राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष गीतकार साहित्यकार रमेश विजीज्यू। प्लिज, मैले तपाईँले ठट्टामा भन्नुभएको थियो होला, मैले त्यसलाई सिरियसली लिएको छु। साँच्चीकै एउटा गीत त तपाईँले गाउनै पर्छ। हामी सबैले एउटै आवाजमा भनौँ, रमेश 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 रेडी।
ए जस्तै थियो हुँदा मसँग, हुँदा मसँग, फेरि एकै रहेनछ रूप रङ्ग,
रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन।
हे म त हेर यस्तै हो हमेसा, यस्तै हो हमेसा, तिमी बरु फेरि आऊ रमेश, वचनको घाउ किन रुँदैन, रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन।
रुन्छ नि मन किन रुँदैन,
हे नसके नि मुटुको घाउ हेर्न, मुटुको घाउ हेर्न, पाइयो आज शिरदेखि पाउ हेर्न, रुन्छ नि मन किन रुँदैन।
रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन।
हे हेर्दा मुहार चम्क्या छ चमक, चम्क्या छ चमक, ठुलै ठाउँमा बस्या छौ डमक, रुन्छ नि मन रुँदैन, रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन।
धन्यवाद छ, धेरै धेरै धन्यवाद छ हाम्रो आदरणीय निर्णायक रमेश विजीज्यू र आजको अतिथि निर्णायक देवी घरतीज्यूप्रति हामी हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन, यो रमाइलो जारी छ। प्रकाश सपुतसँग प्रीति आलेले गाउन बाँकी नै छ, अर्थात् गलबन्दी गुन्जिन बाँकी नै छ, तर बाँकी नै छ।
अर्थात् सीता थापा दिदीले गाउन बाँकी नै छ,
तर त्योभन्दा अगाडि हामी एकैछिन एउटा छोटो व्यापारिक विश्राम लिन्छौँ।
विश्राम लिनेछौँ।
दोहोरी च्याम्पियन।
दर्शकवृन्द हार्दिक स्वागत छ यो छोटो विश्रामपछि। यो हो नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम दोहोरी च्याम्पियन। यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी भने यस कार्यक्रमको प्रायोजक रहेको छ।
हजुर, यस कार्यक्रमको प्रायोजक रहेको छ राजहंस सोया हेल्थ यति कार्पेट र शुभ मालिका जिरा मसिनो चामल।
र आजको लागि अब भने बाँकी कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउन चाहन्छौँ।
अगाडि बढाउँ। मध्यान्तर अगाडिको खेल तपाईँले हेरिसक्नु भएको छ। अब मध्यान्तर पछाडिको खेल हामी अगाडि बढाउन गइरहेका छौँ र मध्यान्तर पछाडिको खेलमा भिडन्त गर्दै हुनुहुन्छ गोर्खाकी देवि आलेसँग।
चितवनका सुनिल बि.क निकै तयारी अवस्थामा हुनुहुन्छ
यहाँहरूलाई दोहोरी सुरु गर्नको लागि हार्दिक अनुरोध छ।
र आजको भाका रहेको छ बेसी बेलगारी।
बेसी बेलगारी र संयोग कस्तो पर्यो भने यो बेसी बेलगारीका सर्जक आज हामीसँगै हुनुहुन्छ, हामीलाई बाजामा साथ दिइरहनु भएको छ वरिष्ठ सङ्गीतकार वाद्यवादक आदरणीय दिपेन्द्र गुरुङ। यहाँलाई धेरै धेरै सम्मान छ दोहोरी च्याम्पियनको तर्फबाट, धेरै धेरै सम्मान छ। कलाकार साथीहरू सुरु गरौँ।
हे आँट गरेर गीत गाउन टक्रिए, परदेश परदी देख्छु झन् सक्रिय, बेसी बेलघारी सरर औ माया रुखो छेलपारी गीत गाउन टक्रिए, परदेश परदी देख्छु झन् सक्रिय, बेसी बेलघारी सरर औ माया रुखो छेलपारी, सरर औ माया रुखो छेलपारी।
हे दोहोरी गाउन कतिको सकेला, तिमीले जिते तिमीले नै लगेला, बेसी बेलघारी सरर माया रुखको छेल पारी, कतिको सकेला तिमीले सके तिमीले नै लगेला, बेसी बेलघारी सरर माया रुखको छेल पारी, सरर माया रुखको छेल पारी।
हे खुब नाम चल्या छ देवि आलेको, म त भर्खर गाउन हो थालेको, बेसी बेलघारी सरर औ माया रुखो छेलपारी छ देवि आलेको, म त भर्खर गाउन हो थालेको, बेसी बेलघारी सरर औ माया रुखो छेलपारी, सरर औ माया रुखो छेलपारी।
हे मलाई बरु साह्रै डर लागिरहेछ, भर्खर भानी निर्धक्क गइरहेछ, बेसी बेलघारी सरर माया रुखको छेल पारी, साह्रै डर लागिरहेछ, भर्खर भानी निर्धक्क गइरहेछ, बेसी बेलघारी सरर माया रुखको छेल पारी, सरर माया रुखको छेल पारी।
हे गाउन मात्रै कहाँ छौ र सीमित, हँसाउन नि पर्खर छौ तिमी त, बेसी बेलघारी सरर औ माया रुखो छेलपारी कहाँ छौ र सीमित, हँसाउन नि पर्खर छौ तिमी त, बेसी बेलघारी सरर औ माया रुखो छेलपारी, सरर औ माया रुखो छेलपारी।
हे देख्नेहरूले छ राम्रै मानेको, गर्नै पर्यो आफूले जानेको, बेसी बेलघारी सरर माया रुखको छेल पारी, छ राम्रो मानेको, गर्नै पर्यो आफूले जानेको, बेसी बेलघारी सरर माया रुखको छेल पारी, सरर माया रुखको छेल पारी।
हे त्यति मात्रै छ कतै अरू, त्यसैमा त छन् तिम्रा गुणहरू, बेसी बेलघारी सरर औ माया रुखो छेलपारी छ कतै अरू, त्यसैमा त छन् तिम्रा गुणहरू, बेसी बेलघारी सरर औ माया रुखो छेलपारी,
भ्याएसम्म गर्ने हो बेसी बेलघारी, सरर आऊ माया रुखको छेल पारी, अगाडि सर्ने हो क्षमताले, भ्याएसम्म गर्ने हो बेसी बेलघारी, सरर आऊ माया रुखको छेल पारी, सरर आऊ माया रुखको छेल पारी।
हे त्यसै छुरा देवीलाई मानेको मलाई पनि सिकाइदेऊ जानेको बेसी बेलघारी सरर औ माया रुखो छेलपारी देवीलाई मानेको मलाई पनि सिकाइदेऊ जानेको बेसी बेलघारी सरर औ माया रुखो छेलपारी ए सरर औ माया रुखो छेलपारी।
हे त्यसै किन जिस्काइ छ हँसाइ छ, बसाइ चितवन काठमाडौँ बसाइ छ बेसी बेलघारी, सरर आऊ माया रुखको छेल पारी, जिस्काइ छ हँसाइ छ, बसाइ हाम्रो चितवन बसाइ छ बेसी बेलघारी, सरर आऊ माया रुखको छेल पारी, सरर आऊ माया रुखको छेल पारी।
हे त्यसै डरा झैँ गर्छौ किन के भनी हौ राम्रो सा बुझिन बेसी बेलघारी सरर औ माया रुखो छेलपारी झैँ गर्छौ किन के भनी हौ राम्रो सा बुझिन बेसी बेलघारी सरर औ माया रुखो छेलपारी ए सरर औ माया रुखो छेलपारी।
हे मैले गर्या काम राम्रो लाए त सिकाइदिन्थे काठमाडौँ आए त बेसी बेलघारी, सरर माया रुखको छेल पारी, काम राम्रो लाए त सिकाइदिन्थे काठमाडौँ आए त बेसी बेलघारी, सरर माया रुखको छेल पारी, सरर माया रुखको छेल पारी।
हे दुई दिन भयो काठमाडौँ झरेको खै त तिमीले केही वास्ता गरेको बेसी बेलघारी सरर औ माया रुखो छेलपारी काठमाडौँ झरेको खै त तिमीले केही वास्ता गरेको बेसी बेलघारी सरर औ माया रुखो छेलपारी सरर औ माया रुखो छेलपारी।
हे आज भोलि नौलो झै भएको छ, जहिले आनी आजै भेट भएको छ बेसी भेलघारी, सरर माया रुखको छेल पारी, नौलो झै भएको छ, जहिले आनी आजै भेट भएको छ बेसी बेलघारी, सरर माया रुखको छेल पारी, सरर माया रुखको छेल पारी।
हे तिमीले यादगार पुराए छातीसा फोनमा बात नि भइरहेथ्यो रातिसा बेसी बेलघारी सरर औ
घारी सरर माया रुखको छेल पारी, मनैमा बिझो त 7 बजे सुतेको हिजो त बेसी बेलघारी, सरर माया रुखको छेल पारी, सरर माया रुखको छेल पारी।
हे सत्य बोला पर्चा सब मार्न, कहिले छोड्यौ दोरीमा काम गर्न बेसी बेलघारी सरर आऊ माया रुखो छेलपारी मर्न कहिले छोड्यौ दोरीमा काम गर्न बेसी बेलघारी सरर आऊ माया रुखो छेलपारी सरर आऊ माया रुखो छेलपारी।
हे काको कुरा काला र जोडेको, 2 साल भयो दोहोरी छोडेको बेसी बेलघारी, सरर माया रुखको छेल पारी, काला र जोडेको 2 साल भयो दोहोरी छोडेको बेसी बेलघारी, सरर माया रुखको छेल पारी, सरर माया रुखको छेल पारी।
हे आज सब छ क्या राम्रो भन्दैछौ चितवन काम चितवनमा काम खोज्देऊ भाइ भन्दै थियौ बेसी बेलघारी सरर आऊ माया रुखो छेलपारी क्या राम्रो भन्दैछौ चितवनमा काम खोज्देऊ भाइ भन्दै थियौ बेसी बेलघारी सरर आऊ माया रुखो छेलपारी सरर आऊ माया रुखो छेलपारी।
हे अभिनय छ दोहोरी गाइरहेछु, किन भन्थे यतै काम पाइरहेछु बेसी बेलघारी, सरर माया रुखको छेल पारी, दोहोरी गाइरहेछु, किन भन्थे यतै काम पाइरहेछु बेसी बेलघारी, सरर माया रुखको छेल पारी, सरर माया रुखको छेल पारी।
हे जान्थे घर एकचोटि सुनि के काम हो र भन्नलाई नहुने बेसी बेलघारी सरर आऊ माया रुखो छेलपारी एकचोटि सुनि के काम हो र भन्नलाई नहुने बेसी बेलघारी सरर आऊ माया रुखो छेलपारी सरर आऊ माया रुखो छेलपारी।
हे सँगै दोहोरी गाइरहेछौ होइन र, गाउने काम हो तिमीलाई थाहा छैन र बेसी बेलघारी, सरर माया रुखको छेल पारी, गाइरहेछौ होइन र, गाउने काम हो तिमीलाई थाहा छैन र बेसी बेलघारी, सरर माया रुखको छेल पारी, सरर माया रुखको छेल पारी।
एक एक टोक्का बाँकी।
हे किन आज ठिक ठाउँमा छैनौ र दोरी साँझमा छोडेकी हैनौ र बेसी बेलघारी सरर आऊ माया
सर राउ माया रुखको छेलपारी, यो प्रस्तुतिका लागि कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद छ। आजको दोहोरीमा के भयो हाम्रो निर्णायकज्यूहरूले भन्नुहुनेछ र अतिथि निर्णायकज्यूले पनि भन्नुहुनेछ। र अब अतिथि निर्णायकज्यूहरूलाई अब यो प्रतिक्रिया भन्दा पनि गलबन्दी सुन्न पाए हुन्थ्यो भन्ने तपाईँहरूलाई पनि लाग्यो होला, मलाई पनि लागेको छ। त्यसकारण अतिथि निर्णायकज्यूको गलबन्दी अर्थात् देवी घरतीको आवाजमा रहेको अर्को कुनै एउटा मिठो गीत हामी सुन्नेछौँ। त्योभन्दा अगाडि हाम्रो आदरणीय निर्णायकज्यूहरूको प्रतिक्रियातर्फ लागौँ। उहाँहरूले जस्ताको तस्तै भन्नुहुनेछ। म सबभन्दा पहिला आदरणीय प्रजापति पराजुली दाईलाई आग्रह गर्न चाहन्छु।
अघिल्लो प्रस्तुति चिज गुरुङ र बहिनी मनिषाको बिचमा चिज गुरुङले प्रस्तुत गरेको त्यो शैली, ती शब्द, त्यो शालीनता, त्यो शिष्टता साँच्चीकै लोकदोहोरीको त्यो एउटा संस्कृति र संस्कार बोकेको मैले अनुभूति गरेँ र चिज गुरुङलाई मेरो हार्दिक हार्दिक धन्यवाद पनि छ। बहिनीका शब्द पनि त्यति नराम्रा होइनन्, अलि परिपक्व नभएको हो कि, अलिकति अल्झिएको हो कि, अलिकति डराएको हो कि, एउटा टुक्का बिग्रे पनि फेरि अर्को पनि बिग्रन्छ। एउटा बिग्रे बिग्रिरहोस् भनेर फेरि त्यसलाई फड्को मारेर ढुक्क भएर गायो भने अर्को टुक्कामा ओभरट्याक गरेर फेरि प्रतिस्पर्धीलाई चाहिँ पछार्न पनि सकिन्छ। अब अहिले त के भनौँ, हात्ती बलियो कि हात्ती साहब चप्पल बलियो नानु भन्ने सुन्थेँ मैले रेडियोमा, उस्तै उस्तै हो भनेको सुनेको थिएँ क्या। अत देवि आलेलाई हेर्दाखेरि साँच्चीकै नानीले दोहोरी रन्काएर गाउँछिन् जस्तो लागेको थियो मलाई है। त्यो प्रतिभा आज यहाँ किन अल्मलियो, किन यो गडबड भयो भन्ने मैले आन्तरिक बुझ्न सकिनँ है, बुझ्न सकिनँ। भाइको सुनिलको चाहिँ गायकीपन छ नि, गाउँदाखेरि चट्ट जे बिग्रे बिग्रन्छ खेत पहिरा लान्न गरे होइन त, ढुक्क तरिकाले गाए जस्तो मैले अनुभव गरेँ। त्यस कारणले शुभकामना छ दुवै टिमलाई। मैले मात्रै मूल्याङ्कन गरेर पनि नहुने होला, निर्णायकज्यूहरू अरू साथीहरू हुनुहुन्छ। धन्यवाद छ।
सीता थापा दिदी,
चिज भाइ र मनिषा बहिनीको गीत सुन्यौँ, एकदमै रमाइलो भयो। चिज भाइको त्यो गाउने शैली अघि मेरो गुरुबाले नि भन्नुभयो, साह्रै राम्रो गर्नुभयो। मनिषा बहिनी डराउनु भयो, मैले पहिला नि भनेको थिएँ, त्यसरी नडराउनुहोस्, ढुक्क भएर गाउनुहोस्। एकदमै राम्रो तरिकाले गाउनुभयो, उहाँहरू सँगसँगै जस्तै हिँड्दै अगाडि पछाडि गर्दै हिँड्नुभयो, राम्रो लाग्यो। त्यसपछिको देवी बहिनी र सुनिल भाइको गीत सुन्दा चाहिँ अघि उहाँ मेरो गुरुले भने जस्तै एकदमै के नमिलेको के नमिलेको, घरि चेन्ज हुनुहुन्छ, घरि त्यसै ठाउँमा पुग्नुहुन्छ। सुन्दा पनि एकदमै एकअर्कामा बाणले हान्नुपर्ने, जुन दोहोरी भनेको बाणले हान्नुपर्छ क्या, त्यति मजा चाहिँ लागेन। तर जे होस् योभन्दा पछाडि राम्रो गर्नुहोला, शुभकामना है।
धेरै धन्यवाद। हान्न त हान्नुभयो, निशान लागेन।
लागेन।
रमेश विजीज्यू,
धेरै धेरै धन्यवाद छ। सबैभन्दा पहिला त एकदमै खुसी लाग्यो आज नेपाली सङ्गीतका दुई प्रिय रत्नहरू, मेरो प्यारो भाइ प्रकाश सपुत अनि मेरो पूज्य बहिनी, हामीले गीतमा जसरी अभिनय गरेर गाए पनि मैले अत्यन्तै पूजा गर्ने बहिनी, मान्ने बहिनी देवी घरती आएर यो मञ्च नै आजको दोहोरी च्याम्पियन उज्यालो बनाइदिनु भयो। धेरै धेरै धन्यवाद छ। र भाइ बहिनीहरूलाई आफ्नो प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद छ। भन्ने बित्तिकै कतिपय कुरा मनमा आउँछ, मुखमा आउँदैन, अनि कतिपय कुरा भन्न हुन्छ कि हुन्न दोधार हुन्छ, उति नै बेला जवाब फर्काउन गाह्रो पनि हुन्छ। त्यसले गर्दा हामीले सुन्न खोजे जस्तो, भन्न खोजे जस्तो तपाईँहरूमा उति बेलै नआउनुमा तपाईँहरूको कमजोरी भन्दा पनि त्यो बेला बखत कहिलेकाहीँ अब मुखमा सरस्वती नबस्दिन पनि सकिन्छ, मनमा आएको कुरा मुखमा प्रस्तुत गर्न सकिन्न, सहपाठीले सिकाएको कुरा भन्न सकिन्न कहिलेकाहीँ, होइन देवी? त्यस्तै भन्न सकिन्न होइन। दोहोरी गाउँदा छोटो समय हुन्छ, थोरै टुक्का हुन्छन्, कमसेकम फड्को मारेर गाउन सक्ने र त्यसलाई टुङ्गोमा पुर्यायो भने राम्रो हुन्छ। दुवैको प्रस्तुति प्रशंसनीय छ सुरुको, र दोस्रोचोटि त दाइ दिदीहरूले पनि भनिसक्नुभयो, जुन सक्नुभयो त्यो गर्नुभयो र हामीले जति अपेक्षा गरेका छौँ त्यति नहुन पनि सक्छ। धेरै धेरै धन्यवाद छ।
चन्द्र शर्माज्यू,
सुरुको खेल चिज भाइले र मनिषा बहिनीले गाइरहँदाखेरि दुईटा टुक्कासम्ममा मनिषा बहिनी डराएको पनि थिएन, राम्रै गरेको थियो। तर ऊ तिनवटा टुक्कामा गाउने बेलामा एक सेकेन्ड ऊ अलमल भइसकेपछि ऊ अलिकति नर्भस भयो। एक सेकेन्ड अलमल हुँदैमा दोहोरीमा नम्बर काटिँदैन, त्यो म हजुरलाई जानकारी गराउन चाहन्छु। कतिपय कुराहरू बिचमा अलमल भयो त्यसको नम्बर काटिन्छ भन्ने खालको वातावरण छ। त्यस्ता कुराहरूलाई आगामी दिनमा म ख्याल गर्न अनुरोध गर्छु दुवै समूहलाई। दुवै समूहले अत्यन्तै राम्रो गर्नुभएको छ। र मैदानमा गइसकेपछि को ठुलो, को पहिला, को अगाडि राम्रो गायो, को सिनियर छ, कसले बाहिर कतिवटा एल्बम निकाल्यो, त्यस्तो कुराको त्यति लेखाजोखा नराखेर मसँगै गाउने प्रतिस्पर्धी हो भनेर चाहिँ तमतयार भएर लड्नुपर्छ। मनिषा बहिनीलाई भोलि भोलिका दिनमा म त्यो कुरा पनि सुझावको रूपमा मनन गर्न अनुरोध गर्छु। पहिलो खेल अत्यन्तै राम्रो भयो। पछिल्लो खेलको बारेमा म पनि त्यति धेरै बोलिनँ होइन। अब यस्ता यस्ता कुराहरूलाई तपाईँहरू दुवैजनाले मनन गर्नुभएको छ, निर्णायकज्यूहरूले भन्नुभएको छ।
धेरै धेरै धन्यवाद छ निर्णायकज्यूहरूलाई। तर नतिजा त बाँकी नै छ नि, नतिजाले के भन्छ, त्यसकारण हामीले नतिजा चाहिँ पर्खनु पर्ने हुन्छ।
र पछिल्लो खेलको विषयमा हाम्रो अतिथि निर्णायकज्यूहरूले चाहिँ के भन्नुहुन्छ म सुन्न चाहन्छु प्रकाश सपुतज्यूबाट।
उहाँहरूले प्रतिक्रिया त पक्कै दिनुहुनेछ, तर प्रतिक्रिया भन्दा यहाँ चाहिँ दर्शकको लागि इम्पोर्टेन्ट भनेको तपाईँहरूको आवाज छ है प्रकाशजी अनि देवीजी।
निर्णायकज्यूहरूले भने जस्तै कहिलेकाहीँ चाहिँ आफ्नो खेल मैले पनि धेरैवटा कम्पिटिसन भिडेर आएको छु, तर कहिलेकाहीँ गाइसक्दाखेरि चाहिँ आफैलाई के गाइयो के गाइयो जस्तो लाग्थ्यो आफूलाई त्यतिखेर पनि होइन। सायद त्यस्तै महसुस दुवैजनालाई भएको होला। यो टिमलाई एउटा दर्शक भएर हेर्दा पनि त्यस्तो के गाउनुभयो के गाउनुभयो जस्तो चाहिँ महसुस भयो। शुभकामना छ।
देवीजी।
धन्यवाद। सबैजनाले भनिसक्नुभयो, म त के बोल्नु र, त्यही त हो नि कुरो होइन। सबैले भन्छ किन बोल्ने धेरै भन्नुभयो, त्यही पनि अब यत्रो ठुलो कार्यक्रममा गाउँछु भनेर 20 लाखको पुरस्कार जित्छु भनेर आएपछि त केही न केही दम त भएरै आउनुभएको होइन।
हो,
त्यही पनि गाउँदाखेरि कहिलेकाहीँ मेसो आउन्न, मेसो नआउँदाखेरि मेसो बिग्रेपछि अब के गर्नु त नि, गर्नै सक्ने गाउने मान्छे पनि कहिलेकाहीँ त्यस्तै हुन्छ। भाइ बहिनीहरूलाई एकदमै शुभकामना।
धन्यवाद छ। अब प्रकाशजी तपाईँको गीत सुनौ न।
हे जानिएन हुँदा नि मन तिमी जस्तो तरुनी रहिरहन गलबन्दी गलबन्दी छ्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हुँदा नि मन दुईटा जस्तो तन्नेरी रहिरहन गलबन्दी गलबन्दी छ्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे हे लेख्छौ गीत दोहोरिनी पेल्या छौ सुन्छु हल्ला, चलचित्र खेल्या छौ गालबन्दी, पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, दोहोरी पेल्या छौ सुन्छु हल्ला, चलचित्र खेल्या छौ पछ्यौरी, पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे हिरो बन्ने सपना देखेको रमेश दाईले हो कथा लेखेको गलबन्दी गलबन्दी छ्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, सपना देखेको रमेश दाईले हो कथा लेखेको गलबन्दी गलबन्दी छ्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे हे आजै जाम्झै आद्या छ मन त कहिले हेर्न पाइन्छ भन त पछ्यौरी, पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, आद्या छ मन त कहिले हेर्न पाइन्छ भन त पछ्यौरी, पछ्यौरी जति हो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे आशा गर्छु सबको माया नै पाउनेछ 78 साल,
दसैँमा आउनेछ गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, माया नै पाउनेछ 78 साल, दसैँमा आउनेछ गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
धन्यवाद छ प्रकाश सपुतजीलाई यो मिठो मिठो गीतको लागि। देवी घरतीजीले पनि आज हाम्रो निर्णायक रमेश विजीसँग गाइदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूप्रति हामी एकदम आभार प्रकट गर्न चाहन्छौँ। Thank you so much.
र अब भने हामी यस कार्यक्रमको अत्यन्तै महत्त्वपूर्ण घडीमा पुग्दैछौँ।
र हजुर,
हामीले हाम्रो निर्णायकज्यूहरूको राय पनि सुन्यौँ र यता हाम्रो अतिथि निर्णायकज्यूहरूको राय पनि सुन्यौँ। अब भने पालो भएको छ कति नम्बर ल्याउनु भयो त, नतिजा प्रकाशनको समय रहेको छ। त्योभन्दा अगाडि हामी लिनेछौँ छोटो व्यापारिक विश्राम।
दोहोरी च्याम्पियन।
यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दोहोरी च्याम्पियनमा।
नेपाल टेलिभिजनको प्रस्तुति दोहोरी च्याम्पियन हेर्दै हुनुहुन्छ। यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको प्रायोजक रहेको छ
यस कार्यक्रमको प्रायोजक रहेको छ राजहंस सोया हेल्थ, त्यस्तै गरी यति कार्पेट र शुभ मालिका जिरा मसिनो चामल।
र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
दर्शक यहाँहरूलाई थाहै छ, हामीले एउटा सेगमेन्ट, रमाइलो सेगमेन्ट तपाईँहरूको लागि राखेका छौँ कि तपाईँहरू जहाँ रहेर पनि हामीसँग दोहोरी गाउन सक्नुहुनेछ। जस अन्तर्गत हाम्रो कार्यक्रमको सेगमेन्ट रहेको छ दर्शकसँग दोहोरी।
धेरै धेरै धन्यवाद तपाईहरूको सहभागिताका लागि। हामीलाई हजारौं दर्शकका जवाफ प्राप्त भइरहेका छन्। तपाईको यो मायाले नै हामीलाई अझ राम्रो गरिरहन प्रोत्साहित गर्ने गर्छ। हजुर, यसपालि दर्शक दोहोरीका विजेता हुनुहुन्छ महिलातर्फ बुटवलकी शीला गुरुङ र पुरुषतर्फ इराकबाट चन्द्र गुरुङ।
हे थोरै ढङ्ग नपुगे जस्तो छ, नपुगे जस्तो छ, तामाङ पोसाक लाएको कस्तो छ, वनको काफल वनकै चरीलाई।
तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे भनिहाल्न मन लायो झट्टै, मन लायो झट्टै, तामाङ पोसाक सुहायो चौपटै, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
ए गाइदेऊ गीत भित्री मन खोला त, भित्री मन खोला त, दोहोरी च्याम्पियन को बन्छ होला त,
वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे च्याम्पियनको सिल उसैले टिप्छ, उसैले टिप्छ, जसले दर्शक निर्णयको मन जित्छ, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
शीला र चन्द्रलाई हार्दिक बधाई र शुभकामना।
दर्शकसँग दोहोरीमा आज एउटा प्रश्न सोध्दै हुनुहुन्छ हाम्रो निर्णायक प्रजापति पराजुलीज्यूले।
ए हेर्नु भएको छ यो विश्वभरि, यो विश्वभरि कस्तो लाग्यो हजुरलाई यो दोहोरी रेलै घुमेर,
रेलै घुमेर गयो बहिनीको आधी उमेर, रेलै घुमेर गयो बहिनीको आधी उमेर।
हे हजुर पनि निर्णायक बन्नु है, दोहोरी कस्तो हुँदैछ भन्नु है,
तपाईले आफ्नो जवाफ यही बुधबार रातिसम्म दोहोरी च्याम्पियनको फेसबुक पेज वा फोन नम्बर 9804680651 9804680651मा वाट्सएप वा भाइबर मार्फत आफ्नो भिडियो पठाउन सक्नुहुनेछ। प्रजापति पराजुलीले गाउनुभएको प्रश्नको जवाफ महिला दर्शकले मात्र दिनुपर्नेछ भने सीता थापाको प्रश्नको जवाफ पुरुष दर्शकले मात्र दिनुपर्नेछ।
धेरै धेरै धन्यवाद अनि सम्मान छ सम्पूर्ण दर्शक महानुभावहरूलाई। अब भने हामी लाग्दैछौँ नतिजातर्फ।
आजको नतिजातर्फ। र नतिजातर्फ जाने क्रममा सबभन्दा पहिला चन्द्र शर्माज्यू, तपाईँले दिनुभएको अङ्क कति छ? 170 चिज गुरुङ र देवि आलेको लागि।
168 मनिषा बि.क र सुनिल विकको लागि।
रमेश बिजू 139.5 देवि आले र चिज गुरुङको लागि।
137.5 मनिषा बि.क र सुनिल विकको लागि। सीता थापाज्यू
देवि आले र चिज गुरुङको लागि 130.5।
मनिषा बि.क र सुनिल विकको लागि 127। अन्तिम अन्तिम अन्तिममा अब
आदरणीय प्रजापति पराजुलीज्यूको नम्बर देवि आले र चिज गुरुङका लागि 144.5।
र मनिषा बि.क र सुनिल विकको लागि 141.5। र यसरी एकमुष्ट गर्दा
यसरी 584.5 चिज गुरुङ र देवि आलेले
574 मनिषा र सुनिल विकले।
यो थोरै अङ्कले मात्रै आजको खेलको हारजित टुङ्गिएको छ। म खास गरी आजको दोहोरीमा यो यात्रालाई यहीँसम्म टुङ्ग्याउने हाम्रो सुनिल र मनिषालाई आगामी दिनहरूमा यहाँहरूको यात्रा सफल रहोस्, यो दोहोरीको प्रतिस्पर्धाको यात्रालाई निरन्तर दिनुहोस्, म यहाँहरूलाई शुभकामना भन्न चाहन्छु र उपस्थितिको लागि, सहभागिताको लागि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
र देवि आले र चिज गुरुङलाई धेरै धेरै बधाई।
र यो नतिजा सँगसँगै आजको हाम्रो दोहोरी च्याम्पियन यहीँ सकिएको छ। अर्को हप्ता हामी फेरि भेटौँला, त्यतिन्जेलको लागि
बिदा चाहन्छौँ। हस्त शुभरात्रि, नमस्कार।
नमस्ते।
Dohori champion co-produced by Key Entertainment, life insurance partner Reliance Life Insurance, खुलेर जिउँ। Sponsored by Rajhans Soya Health refined soya oil, Yati carpet, हाम्रो संस्कृति, डिस होम, खुसीको कनेक्सन, हर्पल ब्रान्डको नयाँ प्रस्तुति शुभ मालिका जिरा मसिनो चामल, hospital partner Nepal Medicity for a healthy and prosperous nation, radio partner Himalaya FM network, digital partner Key Digital, marketed by Key Advertising.